एकदम घाम छ कि। मेसिन त्यहाँ राखेर यहाँ बसेको। हाम्रो साइट इन्चार्ज सरी हाम्रो साइट मान्डुलाई चाहिँ फोन गरेको, फोनै उठाएको छैन। यसो पानी तिर्खा लागेको छ, मर्ने गरेर अब फोनै उठाइदिएन। अब फोन नउठाइदिएपछि के गर्ने, अब एकछिन होल्ड गरौँ। कोही छैन। यो बिरालो पनि साथी हान्नलाई त यसो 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 गरेछ, त्यो शेरको पन्जा जस्तो यस्तो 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 गरेछ। शेर हो, शेरको भान्जा हो कि मामा हो? सत्यनारायण दाइले चाहिँ यहाँ मेसिन धुँदैछन्। अलिअलि पानी हालेर भइहाल्यो नि, अब ऊ पन्जाले गर न भइहाल्यो नि। मेसिन धुँदैछन् यहाँ चाहिँ, अब मेसिन सफा गरेर लानुपर्ने हुन्छ। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा होइन। आज म गाउँमा छैन, म वर्कसप एरियामा छु चाहिँ। आज चाहिँ वर्कसप एरियाको चाहिँ तपाईँहरूलाई चाहिँ भन्नुपर्दाखेरि खासै त्यति राम्रो यहाँको उ त आउँदैन, किनकि यहाँ भनेको चाहिँ सबै वर्कसपले मात्रै घेरिएको एरिया छ, जुन कि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ भर्खर भर्खर पसलहरू खुल्दै पनि छन् होइन। बिहान बिहान छ नि त, अहिले हामीहरू भर्खरै झरेको होइन, बिहान बिहान छ। अब यता भन्नुहुन्छ नि यो यत्रो ठुलो गोदाम, फ्याक्ट्रीको गोदाम अब खुलेको छैन। हामीहरू जस्ट बिहान बिहान झरेको हुनाले चाहिँ सुनसानै छ पुरै एरिया। अनि त्यही माथि आज चाहिँ सन्डे पनि भयो होइन। सन्डेमा चाहिँ सबैको यहाँ चाहिँ छुट्टी नै हुने गर्दछ होइन। हामीले आज काट्नु पर्दा भन्नु पर्दाखेरि चाहिँ जस्ट यो अगाडिको चाहिँ हाइवेदेखि लिएर सर्लक्कै यो मासतिरपट्टि गाउँ अनि जस्ट हाइवेको छेउछेउ चाहिँ हामीले काट्नुपर्ने हुन्छ। जोगेन्द्र भाइ अब हिँडेको त्यो रोकोतिर जाउँ त। बाबा चल गाउँ में, हम हेने काट के जाई और हेने काट के आई। ल साथीहरू सबैजना तयारी, काक्रे गयो सबैजना तयारी। हाँ हाँ ठीक है ठीक है ठीक है। हाँ तो कहाँ फिर चली सब गोड़ा, तू कहाँ नहीं जा सकता। तो चलो
फिर उधर से आकर इधर काटना होगा।
कौन सा, तो हम तो वही तो बोले थे, ले वही तो हम बोले ले जा, हम हेल्प कर दी।
ये वाला। वही तो लौड़ा बोले। नहीं काटना।
सिगरेट सिगरेट इतना लम्बा सिगरेट बिक दिया जानबूझ के, यही खड़ा हूँ सिगरेट सिगरेट बोल बोल के बिक दे लला। अरे बाप रे, तो जानबूझ के फेंका था हो। ल साथीहरू यहाँ तयारी हुँदैछन्। अब आज चाहिँ बाँडेर काट्नुपर्ने हुन्छ होइन। यो चाहिँ एउटा चाहिँ म्यारिड हल हो होइन। यहाँ चाहिँ अब प्रायः जस्तो बिहा नै भएको देख्ने गरिन्छ हामीहरूले हेर्दाखेरि चाहिँ, बुझ्दाखेरि चाहिँ। अब आज चाहिँ यो गाउँहरू काटिन्छ। अब यो चाहिँ वर्कसप एरिया छ, गाउँ छैन होइन। तपाईँहरूलाई फेरि म अहिले के कस्तो हुन्छ म फेरि देखाउने कोसिस गर्दछु। अहिले चाहिँ म राख्न चाहेँ गाउँको के कस्तो हुन्छ म त्यस्तै नै लिएर आउँदैछु। के भन्यो बाबा? ठिक हो ठिक हो ठिक हो ठिक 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 ठिक, जाए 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 जाए। अरे इससे पहले हम वहाँ काटा था, नॉन स्टॉप यहाँ तक आ गया था, बहुत देर दर्द कर रहा था। चलिए होम में कोई मुश्किल नहीं है, जल्दी वल्दी नहीं, वो हमारा हिस्सा हो गया, वो हम काट ले। आज चाहिँ घाम चाहिँ मान्नुपर्छ, घाम चाहिँ ओहो मर्ने गरेर लागेको छ घाम चाहिँ। अहिले म यहाँ जस्ट शीतलमा यसो टोयलेट गरेर चाहिँ बसिरहेको छु पिसाब फेरेर होइन। आज यो साइडमा म एक्लै छु। तपाईँहरूलाई मैले स्टार्टिङमै भने यो चाहिँ कम्पनी एरिया हो भनेर होइन। भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ ठ्याक्कै तपाईँहरूको चिकनलाई चाहिँ यहाँ चाहिँ अब बोइलिङ गरेर त्यसको त्योहरू सबै आउट पार्टहरू सबै निकालेर बाहिर सेल गर्दछ। म चाहिँ अहिले जस्ट यो शीतलमा बसिरहेको छु, एकदम घाम छ क्या। मेसिन त्यहाँ राखेर यहाँ बसेको। हाम्रो साइट इन्चार्ज सरी हाम्रो साइट मान्डुलाई चाहिँ फोन गरेको, फोनै उठाएको छैन। यसो पानी तिर्खा लागेको छ, मर्ने गरेर अब फोनै उठाइदिएन। अब फोन नउठाइदिएपछि के गर्ने, अब एकछिन होल्ड गरौँ।
आइहाल्यो भने आइहाल्यो, अब आएन भने फेरि सुरु गर्नुपर्ने हुन्छ। अब यहाँसम्म चाहिँ मैले काटेँ। अब यो तपाईँको यो टिनको लास्ट एरियासम्म चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसपछि उता गएर साथीहरूको के कस्तो हुन्छ होइन, त्यो सहयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम धराप हो कि के हो है, यत्रो ठुलो नालामा यो सानो कुड्कुलो लगाएको रहेछ। नाला चाहिँ भयङ्कर छ, जाउँ है त। जान त जाँदैन होला नि, गइएछ भने तलसम्म गइएला। ओहो धेरैका यति सानो चिजमा पनि यत्रो ठुलो सास चाहिने भनेपछि त कुनै ठुलो काम गर्दा त निकै नै पो सास चाहिन्छ त हौ, सानोतिनो सासले त हुँदैन त। ल यो चाहिँ तपाईँहरूको चाहिँ म्याउ, म्याउ, म्याउ। ल हेर्नु कति राम्रो बिरालो छ ल। म्याउ। यो चाहिँ यहाँ यिनीहरू काम गर्ने चाहिँ आराम गर्ने ठाउँ हो यो चाहिँ। यो चाहिँ नाइटमा चाहिँ यिनीहरू चाहिँ उ गर्छन्, यहाँ चाहिँ नाइटमा काम गर्दाखेरि आउने बस्ने उयो गर्ने। नचिथर है, बिरालोले त चिथर्छ अरे त। अनि अहिले छैन मसँग केही पनि छैन, मसँग केही पनि छैन। हो त्यो सुन, राति चाहिँ नाइटमा काम गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ यहाँ बस्ने, आराम साराम गर्ने, सुत्ने पनि गर्दो रहेछन् होइन, जुन हेर्दा देख्छु। यहाँ आगो सागो पनि फुक्छ नि क्या हौ, पुरै एकदम गोठ जस्तो धैँसो लागेको छ त हौ, पुरै पुरानो गोठहरूमा धैँसो लाग्थ्यो त्यस्तै पो छ त हौ, सेम। एकजना दुईजना तिनजना चाहिँ मजाले सुत्न मिल्ने बनाएर नि यहाँ सुत्दो पनि रहेछ नि। यहाँ सुती सुती उ भयो, के भयो तँलाई? मैले केही पनि ल्याएन खानेकुरा, म तेरो यहाँको होइन, तेरो म यहाँ आएको होइन, यहाँ सुत, सुत। भाले रहेछ जाँठा, भाले रहेछ जाँठा, कति कक्रक्क चिथरी हाल्ने हो कि भन्ने डर होइन। ब्याएर प्यारो अझै हान्छस्, अझै इ नङ त लुकाएर हानिहाल्ने के, यस्तो छ है। यस्तै छ साथी हो। र हिजो चैत दसैँ होइन, तपाईँहरूले के कसरी मनाउनु भयो चैत दसैँ होइन, राम्रैसँग मनाउनु भयो होला। किनकि चैत दसैँ भनेको चाहिँ अब सानो दसैँ भनेर पनि भन्ने गरिन्छ यसलाई चाहिँ, जुन कि एउटा दसैँको चाहिँ रूप मानिन्छ यसलाई पनि है। एकैछिन है, आँखामा के लाग्यो। यसलाई चाहिँ दसैँको एउटा सानो रूप पनि मानिन्छ। अनि प्लस तपाईँहरूको जतिले पनि अब दुई सिजन धान लगाउनुहुन्छ होइन, चैते धान चाहिँ सायद काट्नुभयो होला, रमाउनु भयो होला होइन, किनकि अब यो पनि एउटा मान्नेले चाहिँ राम्रै किसिमले मान्छन् है। अब हामी त परदेशमा छौँ, उही सम्झिने मात्रै हो। ए नचल है, नचल नचल, नतान नतान, हेर्दा सानो छ, यत्रो यत्रो पन्जा फल्लाएर हान्छ ल हेर, नचल नचल नचल। यस्तै छ यहाँको मिसिन त छ नि, सक्छ मिसिन त। हेर्नुपर्ने के गर्ने, आफ्नो सामान पनि विचार गर्नै पर्ने, न त लग्देला भन्ने डर होइन। र यस अब हामी परदेशमा भए पनि चैते दसैँ चाहिँ सम्झेका छौँ होइन। अब मनाउने त आफ्नो ठाउँमा छँदैछ होइन, सम्झेका छौँ, त्यही किसिमले अब मनाइन्छ ठाउँ ठाउँमा मनाउनेहरूले चाहिँ राम्रै। आज चाहिँ तपाईँहरूलाई मैले विशेष बजारहरू चाहिँ देखाउन पाइनँ होइन, क्षेत्रहरू देखाउन पाइनँ। यो सबै वर्कर एरिया छ, यहाँ त्यस्तो उ छैन होइन। त्यहाँ फुलहरू लगाउने उ गर्ने गरेर यति मजाले चाहिँ बस्ने गरेका छन् यिनीहरू। ए तँलाई मातिन्छस्, फुलहरू लगाउने यो बस्नेले चाहिँ व्यवस्थित तरिकाले चाहिँ बनाएर बसेका छन् यिनीहरू। रातिमा चाहिँ टुकी बत्ती बाल्दो रहेछन्, तेलवाला टुकी चाहिँ होइन, तेलवाला टुकी ल, तेलवाला टुकी बालेर बस्दो रहेछन् यिनीहरू चाहिँ रातिमा चाहिँ। ओइ त्यो मेरो रुमाल हो, ओहो यो बिरालो त यिनीहरूसँग निकै नै खेल्ने झ्यामिने गरेको रहेछ क्या हो। त्यसले गर्दाखेरि चाहिँ एकदम आउने माथि चढ्ने उ गर्ने गरेछ। यस्तो अब साथी नभए पनि तल्लै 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 झ्याप्पै अट्याक गर्छ कि फेरि बिरालोको जात, फेरि एउटा त्यो पनि डर हुन्छ। सानोमा मलाई चाहिँ बहुत नराम्रो चिथरेछ कि बिरालोले चाहिँ, डर पो लाग्छ त। अब यस्तै छ, अब कोही पनि नहुँदाखेरि अब यस्तो बिरालो पाए पनि साथी भयो नि ल्याएर, कोही छैन यो बिरालो पनि साथी। हान्नलाई त यसो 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 गरेछ, शेरको पन्जा जस्तो यस्तो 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 गरेछ। शेर हो, शेरको भान्जा हो कि मामा हो? शेरको भान्जा हो कि मामा हो? तल्लाई हान्नलाई चाहिँ खुब, हान्नलाई चाहिँ खुब यसो यसो गरेछ। त्यही हो बिरालोको चाहिँ एउटा ए अब त आफ्नै खुट्टा खा, आफ्नै खुट्टा खाइरहेछ। बिरालोको चाहिँ के हुन्छ भन्दाखेरि जति माथिबाट तपाईँले फ्याँके पनि ऊ चाहिँ एकदम ब्यालेन्समा आफ्नै ठाउँमा चाहिँ ओर्लिने गर्छ है। यो बिरालोको जात चाहिँ मजाले ब्यालेन्स थामेर चाहिँ उ गर्छ यो बिरालोको जातले चाहिँ। यस्तै छ। अब यो नचल न है, नचल एकदम मलाई त्यहाँ बस्न पनि दिएन त हौ, बस्न पनि दिएन। आइहाल्छ कि भनेको यसो पानी सानी पिएर चाहिँ काम सुरु गर्नु पर्ला भनेको। जा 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 अब त घर खेल। पानी सानी पिएर चाहिँ यसो काम सुरु गरौँ भनेको अब धेरै त छैन, अलिकति मात्रै बाँकी छ। धेरै जस्तो काटियो होइन, धेरै छैन। 10:30 पनि भयो टाइम चाहिँ। अब एकैछिन बस्नु क्यारे, अब कस्तो हुन्छ के हुन्छ। अनि त्यसपछि आइहालेछ भने पानी सानी पिएर काम सुरु गर्नु पर्ला। अनि तपाईँहरूले कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ, म त नयाँ च्यानल होइन, तपाईँहरूको लागि भनेर मैले चाहिँ यसरी गाउँठाउँ हरेक किसिमहरू चाहिँ मैले मलेसियाको बारेमा तपाईँहरूमाझ राख्छु र राख्न पनि चाहन्छु होइन। किनकि कतिपयलाई जान्न चाहन्न जिज्ञासा हुन्छ नि त, त्यसैले गर्दा म राख्छु। अनि त्यही हो, मेरो सानो च्यानललाई चाहिँ सकेसम्म सपोर्ट गरिदिनु होला। अब के छ भन्दाखेरि चाहिँ अब मान्छेहरूले चाहिँ युनिक युनिक बनाउँछन् होइन, कमेडी भयो होइन, एउटा कुनै पनि तरिकाको बनाउँछन् होइन, त्यो किसिमको मसँग हुँदैन। मैले जति बुझेअनुसार त्यो किसिमको मसँग हुँदैन। किन भन्दा त्यो चाहिँ मैले चाहिँ अब यो भिडियो जति पनि छ मैले अब ड्युटी टाइममै बनाउने हो होइन। त्यसैले गर्दाखेरि चाहिँ मेरो चाहिँ त्यस्तो खासै हुँदैन। मैले जे छ त्यही यथार्थ कुराहरू चाहिँ मैले तपाईँहरूमाझ राख्ने हो बस। त्यसैले गर्दाखेरि जति सक्दो मेरो यो सानो च्यानललाई तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु होइन। किनकि तपाईँहरूको लागि भनेर यसरी नै मैले भिडियोहरू आगामी दिनहरूमा पनि ल्याउने कोसिस गर्दछु। अहिले साथी आएन, एकैछिन म फोन गरेर चाहिँ उसलाई चाहिँ फेरि जानकारी गराउनु पऱ्यो है, पानी लिएर आइज। काम सकियो, भर्खरै भर्खरै खानासाना खाएर चाहिँ आराम गर्दै साथीहरू यता आराम गर्दैछन्। भर्खर खानासाना खाएर आएको। यहाँ हाम्रो सत्यनारायण दाइले चाहिँ यहाँ मिसिन धुँदैछन्। अलिअलि पानी हालेर भइहाल्यो नि, अब ऊ पन्जाले गर न भइहाल्यो नि। मेसिन धुँदैछन् यहाँ चाहिँ। अब मेसिन सफा गरेर लानुपर्ने हुन्छ। जोगेन्द्रको मेसिन त कति खराब छ त हौ, पुरै हेर त्यस्तो पुरै माटै माटो भएछ त। यस्तै छ। आज चाहिँ घाम चाहिँ मर्नु लागेको छ होइन। घाम भन्नुहुन्छ भने एकदम चर्को घाम छ, खपी नसक्नु ठ्याक्कै तपाईँको यस्तै नै दिनभरि लाग्यो भने 45 चाहिँ भन्न 45 डिग्रीदेखि कम भन्नु नपर्ला जस्तो घाम छ होइन। जुन कि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ बाहिर यस्तो घाम छ है। आज वर्कसप एरिया काटेको सक्यो होइन, तेल अलिकति नभएर मासतिरपट्टि चाहिँ अलिकति बाँकी रह्यो, अरू त सबै सक्यो। भर्खरै सकियो गरेर चाहिँ आएको। यस्तै छ आज गाउँठाउँ चाहिँ अब त्यस्तै नै हो होइन। यहाँ चाहिँ गाउँठाउँ भन्ने कुराहरू छैन, सबै वर्कसप एरियाले गर्दाखेरि चाहिँ। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, चैते दसैँ कसरी मनाउनु भयो, चैत दसैँमा घुम्न जानुभयो कि नै होइन, यो पनि एउटा दसैँ नै हो होइन। हामीहरूले भन्नुपर्दाखेरि चाहिँ यो पनि एउटा दसैँ जस्तै नै हो। मनाउनेले चाहिँ राम्रै किसिमले मनाउँछ यसको विषयमा चाहिँ। र आज चाहिँ काम ठिकै ठिकै हिसाबको भयो होइन। यसलाई चाहिँ अब नराम्रो भन्न मिल्दैन, किन भन्दा कहिले दुःख त कहिले सुख हुन्छ नै होइन। साथीहरू त्यहाँ मेसिन सफा गर्ने उ गर्ने गर्दैछन्। र तपाईँहरूलाई फेरि म आगामी गाउँहरू लिएर अवश्य नै आउने नै छु। यही भन्दै आजको भिडियो चाहिँ यही बन्द गर्न चाहेँ होइन। कुन चाहिँ यो शान्त, यो त होइन, यो त अर्कै रहेछ। गर्न चाहेँ। अहिले हामीहरू जस्ट हाइवेको छेउमा छौँ होइन।
यो हाइवे रोड भयो, पारी जङ्गल छ, पुरा ठुलै जङ्गल छ। यो चाहिँ सर्लक्कै तपाईँको पल्लो गाउँ नआउँदासम्म सर्लक्कै जङ्गल छ। यो चाहिँ जङ्गल भन्नुहुन्छ नि यहाँ कम छैन। र यस्तै नै तपाईँहरूलाई मैले फेरि पनि यहाँको विशेष ठाउँहरू, विशेष चिजहरू लिएर अवश्य नै आउनेछु। यहाँ चाहिँ अब यो म्यारिड हल, यसमा चाहिँ यो डिजाइनको लागि लगाएको यो सानो सानो फुलको रुखहरू थियो, सबै मरेको छ है, सबै मरेको छ। त्यो इन्ट्री गेटमा चाहिँ त्यो दुईवटा मात्रै हरियो भएर बाँचेको छ, अरू सबै सर्लक्कै मरेको छ। अब यो पानी नभएर मरेको कि के हो है, पुरै खङ्ग्राङ र खुङ्ग्रुङ हरियै चैत वैशाखको खैडी लाए झैँ गरेर मरेको छ यो चाहिँ पुरै। अब यो नटिपिदिउँ होइन, अब यसलाई चाहिँ यस्तै छोडिदिउँ। र अहिलेलाई चाहिँ म भिडियो बन्द गर्न चाहेँ। हस् त,